आफ्नै सम्पत्तिमा यहाँ अस्पताल बनाउने हामीले योजना बनाएका हौं र त्यस अर्थमा यो तपाईँको सम्पत्ति हो। यहाँ मैले आफ्नो स्वार्थ देखेँ, मैले आफ्नो नाम कमाउनका लागि यो तपाईँको ठाउँलाई, तपाईँको यो नाउँलाई र तपाईँको भावनालाई प्रयोग गरे भने, कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले आफ्नो राजनीति गर्नका लागि मैले अस्पताल बनाएँ भन्नका लागि प्रयोग गरे भने, कसैले पनि आफ्नो मनभित्र समाजसेवा बाहेक यहाँका सर्वसाधारण मानिसहरूको स्वास्थ्य र उहाँहरूको जीवनभन्दा बाहिर गएर कसैले पनि अलिकति पनि सोच्यो भने पनि तपाईँहरू सबैका पाप हामी सबैलाई लाग्छ भन्ने मेरो धारणा छ। त्यसकारणले हामी स्वच्छ हृदयबाट यो एउटा यस्तो पुण्यको काम गरिसकौँ सबैजना लागेर, जसले समाजमा एउटा उदाहरण दिन सकोस्। कुनै पनि राम्रो काम गर्नका लागि कसैले कसैको मुख ताक्नुपर्छ भन्ने छैन। जसले जहाँबाट जसरी सुरु गर्न सक्छ त्यसले त्यहाँबाट त्यसरी नै सुरु गर्ने हो। त्यसकारण राजकोट सामुदायिक अस्पताल हामी सबैको मिलेमतोमा केही अभियन्ताहरू छौँ जसले यसको होस्टेमा हैँसे गर्नुपर्ने हुन्छ। यस अर्थमा ती अभियन्ताहरूको अस्पताल होइन, न कुनै राजनीतिक दलको, न कुनै समाजसेवीको, न पत्रकारको, न कलाकारको। यो राजकोटीहरूको, राजकोटमा रहनुभएका सम्पूर्ण आदरणीय समुदायहरूको हो। त्यसकारणले राजकोट सामुदायिक अस्पताल भनेको भन्दा छिटो सम्पन्न गर्नको निमित्त आज यहीँ उभिएर म तपाईँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दछु। म कसम खाएर, आफ्नो मातृभूमिको कसम खाएर र यहाँ रहनुभएका तपाईँहरू सबैको मन मस्तिष्कभित्र प्रवेश गर्ने अनुमति मागेर भन्न चाहन्छु, आफ्नो चोखो हृदयले एउटा अभियन्ताको रूपमा राजकोट सामुदायिक अस्पताल सम्पन्न गर्नको निमित्त म आजबाट दिलो ज्यान दिएर लागि पर्नेछु। यसमा मेरो कुनै पनि स्वार्थ कहिले पनि छैन र कहीँ कतै तपाईँले मेरो स्वार्थ देख्नुभयो भने यहाँ आएको दिनमा मलाई तपाईँले राजकोट आउन प्रतिबन्ध गरिदिनु होला। नमस्कार।